नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी वैवाहिक जीवनमा बाँधिएका छन्। दोस्रो विवाह पूर्वको ब्याचलर पार्टीको कारण नायिका प्रियंका कार्की आलोचित भएकी छिन्। पहिलो विवाहभन्दा अघि युवतीहरूले मिल्ने साथीहरूसँग दिने पार्टीलाई ब्याचलर पार्टी भनिने भए पनि प्रियंकाले दोस्रो विवाह गर्न लाग्दा उनी विदेश गएर ब्याचलर पार्टी दिँदा उनी झनै आलोचित भएकी हुन्। प्रियंकाले सन् 2010मा रोचक मैनालीसँग अमेरिकामा रहँदा पहिलो विवाह गरेकी थिइन्। तर बिहेको 3 वर्षपछि रोचकसँग सम्बन्ध विच्छेद गरेर प्रियंकाले आयुष्मानसँग विवाह गर्न लागेका हुन्। प्रियंकाले बिहा गर्नु अघि थाइल्यान्ड पुगेर ब्याचलर पार्टी दिनु, क्रिस्चियन वेशभूषामा प्रस्तुत हुनु र मदिरासहित फोटो सार्वजनिक गर्नुले उनी झनै धेरै आलोचित हुनु परेको छ। प्रियंकाले घन्टौँ पछि इन्स्टाग्राममा थाइल्यान्डको समुद्री तहमा रमाइरहेको तस्बिर सेयर गरिरहेकी छिन्। तस्बिरमा उनी साथीहरूसँग मस्तीको मुडमा देखेको छन्। प्रियंकाले क्रुजमा खिचेको एक तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तस्बिरमा उनी रातो बिकिनीमा देखेकी छिन्। उनका साथी पनि बोल अवतारमा देखेकी छिन्। साहना बज्राचार्य, शिवाङ्गी प्रधान लगायत प्रियंकाका लागि आयोजना गरेको ब्याचलर पार्टी अविस्मरणीय बनाएका छन्। प्रियंका कार्कीले साथीहरूसँग रमाइरहेको तस्बिर साझेदार गर्दै आफ्नो परिवारलाई भनेकी छिन्, उनी एक हप्ता ट्रिपमा ब्याचलर पार्टी मनाउन थाइल्यान्ड पुगेका हुन्। अभिनेत्री प्रियंका कार्की चाँडै आयुष्मान देशराजसँग विवाह गर्दैछिन्। उक्त पार्टीको फोटोहरू सार्वजनिक भएपछि उनीमाथि धेरै आलोचनाहरू सुरु भएका छन्। कतिपयले त उनी दोस्रो विवाह गर्ने तयारीमा रहेकी यी अभिनेत्री कसरी कुमारी भइन् र उनले ब्याचलर पार्टी दिइन् भनेर समेत प्रश्न उठाइरहेको छ। स्मरण रहोस्, आयुष्मान र प्रियंका बीच 1.5 वर्ष अघि नै इन्गेजमेन्ट भएको थियो। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी वैवाहिक जीवनमा बाँधिएका छन्। आज उनीहरूले सामाजिक परम्परा अनुसार बिहे गरेका छन्। प्रियंका र आयुष्मानले बिहे पश्चात आज नै पार्टीको समेत आयोजना गरेको थिए। उनीहरूको पार्टीमा चलचित्रकर्मी, उनीहरूको आफन्तहरू, साथीभाइ र परिवारको उपस्थिति बाक्लो थियो। चलचित्र क्षेत्रबाट विशेष गरी नायिकाहरूको उपस्थिति बाक्लो देखिएको थियो। नायिका कार्की र नायक देशराज जोशीको बिहे पार्टीमा नायिकाहरू स्वस्तिमा खड्का, वर्षा राउत, रिचा शर्मा, केकी अधिकारी, रेखा थापा, वर्षा शिवाकोटी, नम्रता श्रेष्ठ, करिश्मा मानन्धर, श्वेता खड्का, सञ्चिता लुटेल लगायत उपस्थित थिए।
कलाकार सन्जोग कोइराला, हास्य कलाकार सन्दीप छेत्री, हास्य कलाकार जोडी सीताराम कटेल र कञ्जना घिमिरे, निर्देशक शिवहरि पौडेल, मोडल रिमा विश्वकर्मा पनि पार्टीमा पुगेका थिए। यस्तै निर्देशक दिपाश्री निरौला, निर्माता तथा कलाकार दीपक राज गिरी, निर्माता किरण केसी, कलाकार केदार घिमिरे पनि पार्टीमा उपस्थिति भएका थिए। उनीहरूले आयुष्मान र प्रियंकालाई वैवाहिक जीवनमा शुभकामना दिए। नायिका कार्की र नायक देशराज जोशीलाई बिहे लगतै पार्टी आयोजना गरेकोले पनि उनीहरूलाई बधाई थाप्न भ्याइ नभ्याइ देखियो। यसैले यो जोडीले मिडियासँगै कुनै प्रतिक्रिया दिएन।